तपाईँलाई बिहान बोलेको सबै थाहा छ, मलाई थुकेको थाहा छैन।
मैले त्यो थुकिनँ, ऊ पर चाहिँ थुकेको है।
त्यतिखेर यो मेरो यो
यहाँनिर थालीमा थुक्नु गुरुलाई थुकेर खकार्दा तिनचोटि थुकेको
रक्सी बोतल, यो रक्सीको बोतल सबै यो रक्सी बोतल किन घोप्ट्याएको?
हामीलाई कति
मेरो त्यो निभाएको छ।
सुन्नु न, मलाई खोइ पोलेन त यत्रो त्यत्रो लडीबडी गरेर आगोमा।
आगोमा लड्नु भएको र तपाईँ हाम्रो थालीमा लड्नु
यो के गर्नु? यो चाहिँ किन बोल्नु त?
यो त खोइ म जान्दिनँ कता पोल्यो, कहाँ पोल्यो, कहाँ पोल्यो म
जान्दिनँ। देउता हो भने सही ठाउँमा खनेर अग्नि अहिले यहाँ बोकेर तातो पानी खनेर मलाई पोल्दैन। त्यत्तिकै फुरफुर देउता त्यो दुनियाँ दिमाना नाटक चल्दैन खानु।
ल।
चुप लाएर बस्नु, गुरुले गरिहाल्छ।
सत्य ठाउँमा हो, बिरामी हो, सही ठाउँमा बस, निको हुन्छ।
हुन्छ, मलाई बौला भने कि, तर म बौला होइन।
बौला होइन, तिमीले बौला जस्तै गरेको अब एउटा कुरा,
हामीले भनेको चुप लाएर बस्नु लागेर
हुन्छ,
किनभने थानमा जस्तो सुकै बिरामी आउँछ, तर सही ठाउँमा खेल्छ गुरुले। कहिले बोलेको वचन कसैले पनि काट्दैन।
कहिले गुरुको दियो निभेको थिएन कि
आज यहाँदेखि जोतेर गएर मेरो बदल सबै लगाएको
हुन्छ, हुन्छ,
गुरुको बोतल दियो निभाएर गुरुलाई
हेर्नुहोस् नि,
हुन्छ हजुर।
थुकेर
बवाल गरेर
रक्सीको बदल लगाएको के हो यो? भर्नु
खान्छु।
यो पनि मेरो रक्सी बोले रक्सी कुन कुन हो?
सबै बिहान
अन्डा यहाँ 7वटा थियो, अन्डा फुटाएको छ, अन्डा निकाल्नुपर्छ। मेरो अन्डा
होइन, म कहाँको त्यत्रो उयो गरेको थुकेर
यो सबै चेलाचेली अघि
माता मलाई बचाउनु भनेर आएको तरिका यही हो।
राम्रै
होइन, मैले त्यो
कुल पितृ मरेको बाउ बाजे बुढा बाजे सबै चढेको मान्छे त्यस्तै हुन्छ।
म जान्दिनँ, एक्कासी मलाई त्यति भयो।
म जान्दिनँ, सबै कुरा भन्ने
एक्कासी होइन, तपाईँले जानी जानी गरेको,
होइन, म
दिमाग छ, सबै होस छ, यति
तपाईँले जानी जानी गरेको।
मैले म टिचर
बोलेको
गर्ने यति गर्ने
मान्छे भनेर
कुरा त सबै थाहा हुने।
भयो भने सधैँ हो।
तपाईँ इङ्ग्लिस बोल्न जान्ने, तपाईँ टिचर, कलेजमा पढाउने, बाउ गरेको सबै तपाईँलाई बौला भनेको थाहा हुने, मलाई थुकेको थाहा नहुने मेरो मुखमा
बिहान आएर मिडियामा बोलाइदिए, मिडिया बोला, म भिडियो गर, म जागिर मिडियाले जागिर लगाइदिनुपर्छ भन्न पनि सक्ने, त्यो चाहिँ सबै थाहा छ। अनि अहिले थुकेको चाहिँ थाहा हुँदैन।
कुन खालको देउता आउँछ तपाईँ?
म देउतै होइन, धामी हो मामा। म धामी हो मामा।
के हो अघि नै भनेको नि, मेरो
मामा, मेरो मम्मी, ए मम्मी, एकछिन एकछिन एकछिन।
मरेको बाउ आयो भन्दै
तपाईँ
मेरो बाबा धामी हो, शिवजीको भक्त। सुन्नु, शिवजीको भक्त। सुन्नु,
बोल्न
अरूसँग बात नगरेर मसँग गर्नुहोस्, यता फर्केर।
अघि मैले भनेको कुराहरू को कोले खिचे
खिचेको छ सबैले।
त्यो देखाउनु। त्यो
अघि को को आउनु भएको थियो उहाँका बिरामी हुँदा?
हामीलाई हाम्रो
जानी जानी गरेको हो कि
बाउको देउता सरेको हो भने सुन्नु है एउटा कुरा, बाउको देउता सरेको हो भने म घरमै टामिहाल्थेँ त हो, यहाँ किन आउनु पर्थ्यो म?
किन आउनु भएको त?
तपाईँलाई के कारण
तपाईँले अघिसम्म नाटक गरेको जानी जानी गरेको हो?
हो होइन,
तपाईँले जानी जानी नाटक गरेको हो?
मलाई बचाउनु भनेर गुरु नउठिकन आइपुग्नु भएको हतार उठाएर
पठाएको कि तपाईँलाई के हो? पठाएको थियो कि के थियो?
अरूले
के गर्नुभएको थियो? थानमा थुकिदिनु भएको थियो।
तपाईँले त्यो कर्म तपाईँले जान्नु भएको छैन।
गुरुलाई
देउता को को हो भने नभए यहाँ आएर थानमा यस्तो लोक मन्दिरमा आएर
गुरुलाई भगवान्को ठाउँमा आएर गुरुलाई थुक्ने, मन भगवान्को ठाउँमा मन्दिरलाई थुक्ने,
अहिले चाहिँ तपाईँलाई राँची लाने भन्दाखेरि म केही भएको छैन भन्ने तपाईँले टिचर जस्तो मान्छे तपाईँ हो।
म टिचर हो, मलाई
हामीले खुद देखेको हो, सुन्नु, हामीले खुद देखिरहेको थियौँ होइन? तपाईँले यहाँ थुक्नुभयो, यहाँ अनेक गर्नुभयो।
गुरुलाई थुक्नुभयो, गुरुलाई थुक्नुभयो,
हो यो कुरा थाहा रहेछ त,
खकेर फेरि लास्टमा थुक्यो।
थाहा रहेछ। तपाईँले जानी जानी कसले भाँडभैलो गर्न पठाएको थियो भन्नु त? तपाईँले त जानी जानी गरेको हो नि त। कसले पठायो?
कसले आयो?
अडाएको होइन, म आफै एक्लै आएको।
जसले
पठाएको होइन भने अहिले राँची लाने भन्ने कुरामा चाहिँ म गरेको छुइनँ भनेर आउनुभएको अहिले। अघि चाहिँ विध्वंस गरुन्जेली चाहिँ तपाईँलाई थाहा, सबै थाहा पनि छ। अहिले आएर चाहिँ राँची लाने भनेपछि चाहिँ म बौलाएको छुइनँ भनेर प्रमाणित गर्न।
चल मेरा चेला चेली।
भएको जस्तो।
बाउ शिवजीको भक्त हुनुहुन्छ।
कसले हरायो?
कसले पठाएको?
कसले हरायो?
कसले पठाएको?
मलाई कसैले पठाएको होइन,
बाँच्ने मन छ भने राम्रो भन्।
आउनु पर्यो नि त सर।
मलाई मारिदिनु बरु म स्वर्गमा पुग्छु। मेरो बाउ बाँच्नु, तपाईँ मेरो बाउको रूपमा आउनु भएको रहेछ, मैले देखिसकेँ फर्लङ्ग।
कसले पठायो? कसले पठायो?
अघि तपाईँले जुन गर्नुभयो नि,
तेरो बाउको रूपमा आएको थियो भने किन थुकिस्? किन थुकिस्?
ऊ मैले पनि अहिले मेरो बाउ देखेँ, अहिले मेरो बाउ आँखा चिम्लिरहेको देखिरहेको छु है। हेर ऊ छिटो देखेँ, छिटो देखेँ।
कसले हरायो?
मलाई कसैले हराएको देखेँ।
कसले हरायो? कसले हरायो? कसले हरायो? कसले हरायो?
म जस्ताको तस्तै छु, राँची लाने अरे म बौला भनेर। लु अहिले पनि जान्छु म राँची, म बौलाको रहेछु भने नि, बौलाको रहेछु भने नि अहिले लु कुन चाहिँ डक्टरकोमा राँचीमा छ, को छ राँचीमा डक्टर, अहिले जाउँ ल, उहाँलाई पनि लिएर जान्छु म। रिपोर्ट उहाँकै अगाडि रिपोर्ट तयार पारिदिन्छ, बुझ्नुभयो नि? उहाँले पत्ता लगाइदिनु पर्छ मलाई। फेरि यो मेरो बिराम के हो, लु मलाई निको पारिदेऊ बरु, पारिदेऊ, निको पारिदेऊ। मिडियावाला तिमीहरू के हो है, तिमीहरू के हो?
तँ अहिले यस्तो बोल्न जाने मान्छे किन थाममा लडिस्? किन मेरो त्यो निभाइस्?
मलाई त्यो के लडाइँ मलाई थाहा छैन, थाहा छैन। तपाईँ हिर्काउनु न मलाई लु, तपाईँ हिर्काउनु, यिनीहरूले किन हिर्काउनु? तपाईँ मेन मान्छेले हिर्काउनु त लु, तपाईँ मेन मान्छेले हिर्काउनु मलाई लु।
किन थाममा
छोड्नु अरू कसैले, तपाईँले नि सुन्नु न, म छोड्दिनँ, म सुन्नु नि, सुन्नु न,
अहिले भन, किन मलाई नछोड? तैँले किन मेरो धानको त्यो निभाइस्?
सुन्नु न, मैले अहिले ब्रेन जस्ताको तस्तै छ कि, सुन्नु न,
म भन्दैछु तँलाई त अरू सोधेको छु। धानको त्यो किन निभाइस्? मेरो धानको अन्डा किन फुटाइस्?
मैले फुटाएको होइन है, मैले फुटाएको होइन।
कसले फुटायो? तँलाई अहिले यस्तो बोल्न आउनेले
अहिले म होसैमा छु है हजुर, म जस्ताको तस्तै होसैमा छु है।
मैले देउता सेउता चलाउने काम म गर्दिनँ, सिधै भनिदिन्छु।
होसमा छ अहिले।
ऊ होसैमा छु म अहिले, जस्ताको जस्तै म बौलाएको होइन।
होइन, मोबाइल झटाएर पनि हानेको हो कि होइन? मोबाइल झटाएर हानेको हो कि होइन?
के खाएको थियो?
धुपाती
मोबाइल झटाएर कसले हानेको?
थानमा किन मात्र खाने?
मोबाइल म त मेरो बाउलाई देखेर हाने मैले।
यहाँ
बाउलाई देखेर हानेको।
बाउको देउता छरेको छ भन्दैन।
अघि चाहिँ होसमा आयो, एकछिन
त्यो आगोले पोलेको, आगोले पोलेको
बाउको देउता लुगा
यही लुगा लाएर आएको।
नाक किन खोलेर
सुन्नु न, मलाई त्यो
त्यो हाफ प्यान्ट खोलेर किन फ्याँकेको?
फुकालिदिनु त, फुकालिदिनु।
हाफ प्यान्ट खोलेर किन फ्याँकेको?
रगत नदेखाउनु।
त्यो पैसा मम्मीको हातबाट किन च्यातेको?
सुन्नु न, मलाई निको बनाइदेऊ नि त लु।
मम्मीको हातबाट पैसा किन च्यातेको?
मलाई निको
तपाईँले हिजोको के कुरा थाहा छैन?
हिजोको कुरा थाहा छैन मलाई,
हजुर, अघि बिहानको कुरा केही थाहा छैन तपाईँलाई?
थाहा छ मलाई, सबै थाहा छ। मैले के के भन्ने कुरा सबै थाहा छ।
के के थाहा छ ल भन्नुहोस्। के के थाहा छ भन्नुहोस्।
मेरो बाउ शिवजीको भक्त हुँदछ, मैले झर्लङ्ग यहाँबाट देखेँ मैले।
देख्नुभयो? हजुर, ज्ञान छैन, तँको शक्ति छैन भने शिवजीको भक्त कसरी देखिस्? गाँजा खाएर आएर शिवजीको भक्त देखिस्?
म गाउँदा ओइ दाजु,
यता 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 बोल्नुहोस् न, यता बोल्नुहोस्, दाजु भाउजूलाई छोड्नुहोस् क्या।
उहाँ धामी हुनुहुन्छ नि, उहाँ धामीलाई मलाई निको बनाइदियो भन्नु, अनि मात्रै जान्छु, नभए म यहाँबाट जाँदिनँ। तपाईँहरूले मलाई सुन्नु, म कहिलेदेखिको कुन कहिलेदेखिसम्म मैले यो रोगदेखि म तडपेर मर्न आँटिसकेँ।
भएको चाहिँ के छ त? भएको के छ त?
यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु, स्कुटीबाट म बेहोस भएर लड्छु, कुदाउँदा कुदाउँदा दुईचोटि लडिसकेँ म। जति प्रयास गर्छु नि, सुन्नु न एकछिन, म मेरो मिडियालाई भन्नु देऊ न, मिडियालाई म भन्नु दिन्छु। म दुईचोटि भइसक्यो। सुन्नु है, म जति पनि प्रयास गर्छु असफल हुन्छ, बुझ्नुभयो नि।
हजुर, खास चाहिँ तपाईँलाई के हुन्छ, कस्तो हुन्छ?
सुन्नु मेरो कहानी। म 44 साल असार महिनाको 28 गतेको रहेछु, आइतबारको, बुझ्नुभयो नि। जब म आइतबार स्कुलमा रमाइलो, यहाँ आइतबार भनेको कानीपुरी मुनतिर आइतबार स्कुलमा 5देखि 5 सुन्नु है, 5
अनि तपाईँले अहिले यहाँ थुकेको हो कि होइन त्यो भन्नु न।
तपाईँले यहाँ थुकेको थाहा छ कि छैन तपाईँलाई?
यो थुकेको मलाई थाहा छ।
किन थुक्नुभयो?
यतापट्टि यता यहाँ यता थुकेको होइन,
होइन,
थानमा थुकेको छ।
होइन मैले थुकेको, म कहाँ थुकेको म देखाइदिएँ,
थानमा पनि थुक्नु भएन।
थाहा छ भने थाहा छैन भन्नुहुन्छ, अनि फेरि नाङ्गै कुद्नुहुन्छ तपाईँ।
होइन होइन होइन, म सुन्नु न, म भन्छु नि, मलाई केही भयो म म केही पनि गर्दिनँ हौ, केही पनि गर्दिनँ म केही पनि नगराउनु न, मिडियालाई म भन्नु दिन्छु, नगराउनु न दाजु, नगराउनु न मलाई यत्रो मिडिया छ नि भोलि यहाँ हेर्नु त मलाई किन यस्तो गरेर।
अनि अहिले चाहिँ सबैले यो मान्छेको मानसिक अवस्था ठिक छैन भनेर राँची लाने कुरा आउँदाखेरि चाहिँ तपाईँ अहिले यहाँ के गर्नु?